Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस बिहानको भिडियोमा म गोरखापत्र ज्ञान सागर 2077 साल असार महिनाको 24 गते जुन प्रकाशन भएको थियो गोरखापत्रमा लिएर उपस्थित भएको छु। त्यसको वस्तुगत प्रश्नोत्तर लगायत विषयगत प्रश्नोत्तर पनि गोरखापत्रमा हरेक बुधबार प्रकाशन गरिन्छ। वर्षौंदेखि यो प्रकाशन गर्न थालिएको हो र हाल पनि प्रकाशन हुन सुरु भइसकेको छ। लकडाउनपछि करेन्ट अफेयर तपाईले हेर्न सक्नुहुन्छ। हामी पनि वर्षौंदेखि यसको वाचन तपाईहरूमाझ पुर्याइरहेको छु। साथ पनि तपाईहरूले दिनुभएको छ, धेरै खुसी लाग्छ हामीलाई। अझ तपाईलाई भिडियोहरू मन परिरहेका छन्, च्यानल सब्सक्राइब गर्न मन लागेको छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्दै गर्नुहोला, जसले गर्दा हामीलाई पनि हौसला प्रदान हुन्छ नयाँ नयाँ भिडियो बनाइराख्नका लागि। म के जानकारी गराउँछु स्मार्ट क्यारियर एकाडेमी अर्थात् स्मार्ट जीके को अनलाइन क्लासेसको बारेमा। पहिलो कुरा, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हाल पनि स्मार्ट क्यारियर एकाडेमी नै रहेका छन्। हालसम्मका सबैभन्दा बढी अनलाइनमा सर्भ गर्ने र यो लकडाउनको बहाना खोजी अनलाइन क्लास गराइएको छ भने हामी चाहिँ लकडाउन यो कोरोना कालभन्दा अगाडिदेखि नै निरन्तर रूपमा लाइभ क्लास गराइरहेका छौँ। विद्यार्थीका पनि सहभागिता जनाइराख्नु भएको छ। वर्षौंदेखि हामीले अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ। त्यही भएर यो लकडाउनलाई, यो कोरोना काललाई बच्नका लागि अनलाइन क्लास गर्नुहोस् भनेर हामी कहिले भन्दैनौँ। यो तपाईँको समय हो, तपाईँको समय बचत गर्न लागि गर्नुहोस् पनि भन्दैनौँ। तपाईँलाई कसरी पढ्न मन लाग्छ त्यसरी पढ्नुहोस्। तपाईँलाई इन्स्टिच्युट गएर पढ्न मन लाग्छ, सरलाई प्रत्यक्ष रूपी पढ्न मन लाग्छ भने अब यो लकडाउन पछि फेरि हामी रिज्युम भइरहेका छौँ अनलाइन विथ अफलाइन सर्भिस सहित। अफलाइनमा पनि अब तपाईँले निरन्तर रूपमा रेगुलर क्लास पनि लिन सक्नुहुन्छ, तर क्लासको केही नम्बर तोकिएका हुन्छन्। सर्टेन एउटा क्लासको लागि 50 जना स्टुडेन्ट मात्र पढ्न मिल्ने हुन्छ, जसको लागि तपाईँले प्री एडमिसन फर्मेट हुन्छ, प्री एडमिसन गराउनु पर्ने हुन्छ र तपाईँ फुर्सद भएको व्यक्ति हुनुपर्छ, जो लोकसेवालाई टार्गेटेड व्यक्तिले मात्र लिन सक्नुहुन्छ। जो पाए त्यसले आएर मलाई फुर्सद छैन, उहाँलाई चाहिँ हामी क्लास प्रोभाइड गर्दैनौँ अफलाइन क्लास, किनभने त्यहाँ हामी पढाउनका लागि जोइन गराउने हो, तपाईँलाई नाम निकाल्नका लागि पढाउने हो, त्यहाँनिर तपाईँबाट मेहनत गराउने हो। फुर्सद छैन, हतार हुन्छ, जागिर छ भने तपाईँ अनलाइन क्लास गर्नुहोस्। त्यसका लागि अनलाइन क्लास पनि एभाइलेबल रहनेछन् र अफलाइन भने जसलाई फुर्सद छ, जो नाउँ निकाल्न लागि आतुर हुनुहुन्छ लोकसेवामा, उहाँहरूको लागि प्रिपरेसनको लागि हामी अफलाइन क्लासलाई बृहत रूपमा लिएर उपस्थित हुन्छौँ। यो लकडाउन कोरोना काल पछि चाहिँ कुरा गर्दैछु म त्यसको। अब लागौँ प्रश्नतर्फ। हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ। आरपिबीको, राष्ट्रिय वाणिज्य ब्याङ्कको सुरु हुन लागेको छ, शिक्षक सेवा आयोगको पनि आगामी साउन 1 गतेदेखि सुरु हुन लागेको छ। त्यही भएर आफ्नो सिट चाहिँ राख्नुहोला, सीमित गर्नुहोला। चाँडै टाइममा सुरु हुन्छ हाम्रो। फिक्स भनेकै दिन ए स्टुडेन्ट आउला त्यसपछि हामी गरौँला भन्ने हुँदैन। यहाँ अलरेडी एडमिटेड भइसकेका हुन्छन् स्टुडेन्टहरूले। त्यही भएर स्टुडेन्ट आएन भने स्टार्ट हुँदैन कि जस्तो लागिरहेछ भने तपाईँलाई त्यो कुरा छोडिदिनुहोस्। यहाँ अलरेडी एडमिटेड हुन्छन् स्टुडेन्ट। हामीले टाइम दिने हो, टन्नै टाइम दिएका हुन्छौँ ताकि स्टुडेन्टलाई थाहा होस् भनेर। 1 गतेदेखि सुरु भनेपछि 1 गते नै सुरु हुन्छ नै। अरू ठाउँ जस्तो होइन कि दिइराख्ने स्टुडेन्ट बिस्तारै एडमिसन गर, त्यस्तो होइन। भनिएको दिनै कक्षा सुरु भइहाल्छ लाइभ क्लास, है त। लागौँ पहिलो प्रश्नमा। नेपाल न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा कहिले स्तर उन्नति भएको हो भन्दा विक्रम सम्वत 2077 असार 18 गते, तदनुसार सन् 2020 जुलाई 2 का दिन। विश्व ब्याङ्कले सन् 2020 जुलाई 2 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल न्यून मध्यम आय भएको मुलुकमा फड्को मारेको हो। विश्व ब्याङ्कले 1036 डलरदेखि 4045 डलरसम्म प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय भएका मुलुकमा वर्गीकरण गरेको छ। सन् 2018 मा नेपालको प्रति व्यक्ति आय 960 डलर रहेकोमा सन् 2019 मा 1090 डलर पुगेपछि न्यून मध्यम आयको मुलुक भएको हो। विश्व ब्याङ्कले पछिल्लो पटक 1036 डलरभन्दा कम प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून आय 1036 देखि 4045 डलर प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय 4046 देखि 12,535 डलर प्रति व्यक्ति आय भएका मुलुकलाई उच्च मध्यम आय र सोभन्दा माथि आय भएका मुलुकलाई उच्च आय। यद्यपि प्रति व्यक्ति आयको यो सीमा विभिन्न समयमा फेरिने भएका मुलुकका रूपमा वर्गीकरण गरिएको छ। दक्षिण एसियाली मुलुकमा माल्दिप्स उच्च मध्यम आय भएको मुलुकमा परेको, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश न्यून मध्यम आय भएका मुलुकमा परेका हुन्। दक्षिण एसियाली मुलुकमध्ये अफगानिस्तान मात्र न्यून आय भएका मुलुकमा परेको छ। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न छ, नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित 2077 को स्रष्टा को हुन् भन्दा मुकुन्द शर्मा चालिसे। 1,25,000 रुपियाँ रहेको यो पुरस्कार 2052 देखि प्रदान गरिँदै आएको छ। पुरस्कार प्रत्येक वर्ष प्रदान गरिने हुन्छ, प्रदान गरिन्छ पनि, हरेक वर्ष प्रदान गरिने गरेको छ उक्त पुरस्कार। 2077 मा प्रदान गरिने नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित व्यक्ति को हुनुहुन्छ? ज्ञान बहादुर बाग्ले हुनुहुन्छ। नेपाल बाहिर बसेर पनि नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा उल्लेखनीय योगदान पुर्याउनु हुने म्यानमार निवासी बगालेलाई सो पुरस्कार सम्मानित गरिएको नेपाली शिक्षा परिषदले जनाएको छ। 50,000 रुपियाँ रहेको यो पुरस्कार 2050 सालदेखि प्रदान गरिँदै आएको हो। मानव विकास सूचाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उल हक। महबुब उल हक। आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जन्म जयन्ती मनाउने गरिएको छ। विक्रम सम्वत 2056 देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको हो। आयुर्वेद कुन वेदको उपवेद हो भन्दा अथर्ववेद। विश्वकै प्राचीन साहित्यिक विज्ञान विश्वकै प्राचीन चिकित्सक विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिने गर्दछ, दिन्छ। त्यस्तै रुसमा हालै सम्पन्न जनमत संग्रहमा संवैधानिक सुधारको पक्षमा कति प्रतिशत मत प्राप्त भयो? 77.92%। सन् 2020 जुलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अर्को कार्यकाल राष्ट्रपतिको उम्मेदवार हुने गरी मार्ग प्रशस्त गर्न संवैधानिक सुधार सम्बन्धी जनमत संग्रहमा ठूलो बहुमत प्राप्त भएको हो। रुसी केन्द्रीय निर्वाचन आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65% मतदानमा भाग लिएका राष्ट्रपति पुटिनको वर्तमान कार्यकाल आगामी 2024 मा समाप्त हुँदैछ। पछिल्लो जनमत संग्रहले पुटिनलाई अरू दुई कार्यकालका लागि राष्ट्रपतिको उम्मेद्वार हुन मार्ग प्रशस्त गरेको छ। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गर्दछ? 21 भाषामा। यो महत्त्वपूर्ण छ, याद गर्नुहोला। 21 भाषामा, 21 भाषामा 10 पटक हुन्छ, पढ्नुहोस् तर सम्झिनुहोस्। विक्रम सम्वत 2077 जेठ 15 मा अर्थमन्त्री युवराज खतिवड़ाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 14 खर्ब 74 अर्ब 64 करोड। यो हेर्नु पर्दैन, तपाईँ यसलाई चाहिँ बिस्तारै हेर्नु होला। यो अहिले मैले वाचन गरेर पनि तपाईँले याद हुने होइन, कुनमा कति खर्च छ भन्ने कुरा, कति खर्च हुन्छ भन्ने कुरा याद गर्नुभन्दा टोटल मात्र सम्झिनुहोस्। प्रदेशगत केही हदसम्म तपाईँ यदि छैठौँ तहको तयारी गर्दै हुनुहुन्छ भने चाहिन्छ, नभए तपाईँले यति धेरै मात्रामा याद गर्नु पर्दैन, टोटल बजेट याद गर्नुभए पुग्छ। र कति प्रतिशत अन्यमा खर्च भएको छ भनेर सम्झिनुहोस्। कुन चालु वर्षमा कति प्राप्त भयो, आन्तरिक ऋणहरू, यिनीहरू पर्सेन्टेजमा सम्झिन सक्नुहुन्छ, एकपटक हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्, पुरै रटेरै राख्नुपर्छ भन्ने अवस्था चाहिँ छैन। विश्व ब्याङ्कद्वारा विक्रम सम्वत 2076 कार्तिक 7 मा सार्वजनिक डुइङ बिजनेस प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो महत्त्वपूर्ण छ, 94औं स्थानमा।
प्रतिवेदनमा नेपाल 190 देशमध्ये 94औं स्थानमा रहेको, सन् 2019मा नेपाल 110औं स्थानमा थियो। विश्व ब्याङ्कले विभिन्न 10 सूचकलाई आधार मानेर स्थिति निर्धारण गरेको 10 सूचकमध्ये ऋण प्राप्तिमा नेपाल 38औं, अन्तर्देशीय व्यापारमा 60औं, साना लगानीकर्ताको सुरक्षामा 79औं र समस्या समाधानमा 87औं स्थान रहेको। त्यस्तै प्रतिवेदन अनुसार निर्माण अनुमतिको प्रक्रियामा नेपालले 107औं स्थान प्राप्त गरेको, सम्झौता कार्यान्वयन सम्बन्धी सूचकमा नेपाल 151औं स्थान, त्यस्तै व्यवसाय सञ्चालनको वातावरणमा नेपाल दक्षिण एसियाली मुलुकमध्ये तेस्रो स्थानमा रहेको। यो सूचीको सबैभन्दा अगाडि भारत 63औं स्थान र दोस्रोमा भुटान 89 स्थानमा रहेको छ। यो सबै स्थानहरू मलाई याद भएन भनेर तनाव नलिनुहोस्। डुइङ बिजनेसमा कति स्थान हो भनेर सम्झिनु भए मात्र पुग्छ। यी सबै तपाईँले याद गर्नै पर्छ र तपाईँको दिमागले क्याच गरेर राख्ला र सम्झेला भन्ने हुँदैन। एकपटक हेर्नुहोस्, लेखेर राख्नुहोस्, सकियो भने दुई चार पटक हेर्नु होला। त्यसले तपाईँ इक्जाममा सोधिहाल्यो भने लेख्न लगाउन टिक लाउन सक्नुहुन्छ। ओपन गभर्नमेन्ट पार्टनरसिप OGP अभियान कहिलेदेखि सुरु भएको हो? सन् 2011 सेप्टेम्बरमा। सन् 2011 सेप्टेम्बरमा अमेरिका, मेक्सिको, ब्राजिल, बेलायत, नर्वे, दक्षिण अफ्रिका, फिलिपिन्स र इन्डोनेसियाले यो अभियान सुरु गरेको हो। चीन र दक्षिण एसियाली साहित्य सम्मेलन पहिलोपटक कहाँ आयोजना गरेको हो? चीन, सन् 2017मा। यो हुन त कुनै करेन्ट अफेयर होइन, तर पनि यी करेन्ट अफेयर अझ पनि काम लाग्छ। यी करेन्ट अफेयर जुन 2076 का हुन् त्यो फेरि सोध्न सकिन्छ भनेर योमा अपडेटेड रूपमा राखेको। यो त पुरानो भयो, पुरानो हो कि भन्ने नसोच्नुहोस्। यो 77 साल असार महिनामै आएको हो, तर पुराना रहेका छन्, तर यी पनि हाल पनि करेन्ट अफेयर सरह नै छ, त्यही भएर जान्नुपर्ने हुन्छ। त्यस्तै भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको थालनी कार्तिक 9 2076 देखि भएको हो। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था कहिले भएको हो? 76 कार्तिक 13 गतेदेखि। पछिल्लो समय पशुपति र स्वयम्भूका बाँदरमा देखा परेको नयाँ ब्याक्टेरिया कुन हो? क्याम्पिलो। प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। विश्वकै सबैभन्दा अग्लो मूर्ति कहाँ निर्माण गरिएको छ? गुजरात, भारतमा। उक्त मूर्तिको उचाइ 182 मिटर रहेको। भारतीय स्वतन्त्रता सेनानी श्री वल्लभ भाई पटेलको सो मूर्तिलाई the statue of unity भनी चिनिन्छ। मूर्तिको उद्घाटन सन् 2018 अक्टोबर 31मा नरेन्द्र मोदीद्वारा भएको थियो। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने पहिलो व्यक्तित्व को हुन्? डाक्टर सन्दुक रुइत। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा कहिले निर्विरोध निर्वाचित हुनुभएको हो? 2076 माघ 12मा। नेपालमा हालसम्म 8 जना सभामुखहरू भएका छन्। कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, राम चन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष नेवाङ, ओमसरी घरती मगर, कृष्णबहादुर महरा र अग्नि सापकोटा। सन् 2020 मार्चमा प्रदान गरिएको इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? लक्ष्मण दत्त पन्त। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्विनिज इन्टरनेसनल एसिया पेसिफिक सम्मेलन कहाँ सम्पन्न भयो? नेपालमा सन् 2020 मार्चमा। एसियाली पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता रहेको थियो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्ने सफल नेपाली खेलाडी को हुन्? कुशल मल्ल। कुशल मल्लले विक्रम सम्वत 2076 माघ 25मा अमेरिका विरुद्ध खेलमा सर्वाधिक कम उमेर 15 वर्ष 340 दिनमा सो रेकर्ड कायम गरेका हुन्। नेपालकै अर्का युवा खेलाडी रोहित पौडेलले कीर्तिमान कुशलले भङ्ग गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन 2076 फागुन 8 देखि भएको हो। सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991 देखि। अन्तरिक्षमा सँगै हिँडी कीर्तिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री को को हुन्? नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर। सन् 2019-20 को विजडन क्रिकेट अफ the इयरको उपाधि जित्ने खेलाडी को हुन्? England allrounder Wayne Stokes. यो सबै पढ्नु पर्दैन, तपाईँले नसम्झिनुहोस्। अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सद्वारा सन् 2020 अप्रिलमा सार्वजनिक 30 वर्ष मुनिका विश्वका 30 युवाको सूचीमा पर्न सफल 6 नेपाली युवा को को हुन्? प्रतिमा शेर्पा, शुभाङ्गिनी राणा, जसलिना राणा, रोहित तिवारी, निकिता आचार्य र किरण तिमल्सिना। विश्वकै दोस्रो अग्लो पन्जी जम्पको निर्माण कार्य कहाँ भएको हो? कुस्माको बलेवा जोड्ने काली गण्डकी नदीमाथि निर्मित पुलमा। पर्वतको कुस्मा र बङ्गला बागलुङको बलेवा जोड्ने पुल निर्मित the Cliff Kusma bungee नामक सो बन्जीको सफल परीक्षण विक्रम सम्वत 2076 माघ 16मा गरिएको थियो। नदीदेखि बन्जीको उचाइ 228 मिटर रहेको छ, अर्थात् 748 फिट। विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। र अन्तिम प्रश्न, नेपालमा पहिलो पटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको थियो भन्दा विक्रम सम्वत 2075 साउन 1 गतेदेखि। हस्त, धन्यवाद।